त्यो टिपेर बजार ल्याउँदासम्मको खर्च पनि निस्केन। अनि मैले ट्र्याक्टर लगाएर जोतिदिएँ। पहिले त सबै गाउँलेलाई भन्थेँ, ल 10-10 किलो टिपेर लैजाऊ, एक एक झोला लैजाऊ फ्रीमा, र जुन बच्यो त्यो जोतिदिएँ। भर्खर 10 दिन भएको छ मैले टमाटर जोतेको। त्यस कारणले त्यो पीडा मलाई थाहा छ। किनभने पारिपट्टिबाट एक गाडी टमाटर आउने बित्तिकै हाम्रो 50 रुपियाँ किलो बिकिरहेको टमाटर 10मा झर्छ। हामी उता पनि लान पाउँदैनौँ, एउटा कोपी पनि लान पाउँदैन, एउटा फुल पनि पारिपट्टि। तर पारिबाट ट्रकका ट्रक हामी कहाँ आउँछ। र मैले योभन्दा पहिले अध्ययन गरेको थिएँ, कालीमाटीमा दिनको 8 करोडको तरकारी कारोबार हुन्छ। त्यो कालीमाटी तरकारी जुन बजार छ त्यो मात्रै नेपालीको नियन्त्रणमा हो भने नेपाली किसानको कायापलट हुन्छ। तर त्यो कालीमाटीमा 90% बिक्री दिल्लीबाट तरकारी आउँछ र त्यहाँ कसैले छिर्क पिसानी हालेको छ कि छैन भनेर चेक गर्न खोज्दा बुटोलमा धन्य सिंहदरबार भनेर है त्यो अवस्था छ। त्यस कारणले यो घाटको निम्तो खाइ पत्याउनु भन्ने शब्द त्यस कारणले प्रयोग गरेको मैले, यो सम्भव छैन है। यो उताको रोक्न सक्नुहुन्छ तपाईँहरू, तलबाट आउने चिजहरू सरकारले रोक्नु पर्यो, होइन भने हाम्रो यताबाट लानु पर्यो। अरू केही गर्नु पर्दैन तपाईँले, यो यत्रो यो केही गर्नु पर्दैन। यहीँ अर्नवा गाउँपालिका हेर्नुहोस् न, त्यहाँ कति सानो घरमा चलिरहेको छ। त्यत्रो यो सिंहदरबार बनाउने के जरुरी थियो सरकारले? यही घरलाई चाहिँ कोल्ड स्टोर बनाइदिएर कति राम्रो हुन्थ्यो। सरकारको बुद्धि छैन। अब मैले यो अशोकजीले बनाएको त होइन होला, तर सिंहदरबारले के नियम ल्याउँछ, गाउँ गाउँमा सिंहदरबार भन्यो, कोल्ड स्टोर चाहिँ बनाएर यत्रो भवन यो बिमहरू चाहिँ के सत्र पर्छ। सानै झोलामा पनि अट्थ्यो, पालिका चलिरहेको थियो। सुरुमा त जहाँ भेट्यो त्यहीँबाट काम गर्नुहुन्छ अशोकजी, बाटोमा भेट्यो बाटोबाटै जनताको काम गरिदिनुहुन्छ। यत्रो भवन चाहिएकै थिएन, यो कोल्ड स्टोर हुनुपर्थ्यो जस्तो लाग्छ मलाई, होइन? त्यो भएन। अब यो हिसाबले हेर्दाखेरि चाहिँ यहाँको तपाईँहरू पारदर्शी रूपमा आउनु पऱ्यो। पहिले तपाईँहरू एनजिओ कुन हो त्यो पनि थाहा छैन, आइएनजिओ कुन हो त्यो पनि थाहा छैन, कति बजेट हो, के प्रोग्राम हो, कति वर्षको लागि हो, होइन? यसमा तपाईँहरू किन यस्तो किसानप्रति परिहत्य भएर भुतुक्क हुनुभएको छ? के इन्ट्रेस्ट छ तपाईँहरूको भित्र? चाइनिजहरूले कति पैसा दिएछ तपाईँहरूलाई मासु उत्पादन गर्नको लागि? यहाँ तपाईँ राँगापालले भन्नुहुन्छ चरीचरण क्षेत्र छैन अर्नवामा, कतिको सम्भव हुन्छ, होइन? त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। हँसुवाको भरमा बनाएर त हुँदैन। त्यस कारणले मैले आफ्नो कुरा यति राखेँ र अब
किनभने सरले एकहरो रूपमा करिब करिब किसानका जुन समस्याहरू छन् त्यो समस्याको 80% समस्या पनि कलेक्सन गरेर सुनाइदिनु भयो र यसका समाधानका उपायहरू पनि धेरै भन्नुभयो, बताइदिनु भयो। तर किसान जहिले पनि कमजोर हुन्छ, प्रत्येक मामलामा कमजोर हुन्छ, आर्थिकले कमजोर हुन्छ, विवेकले कमजोर हुन्छ, स्रोत साधनले कमजोर हुन्छ र किसानको भाषा अलि सरल नै हुन्छ। त्यो मामलामा एउटा किसानको हैसियतले भन्दाखेरि यहाँ सरकारदेखि लिएर कर्मचारी हुँदै तल जनप्रतिनिधिसम्म किसानको मामलामा सबै भ्रष्टै भ्रष्ट, कुशासनै कुशासन, सुशासन म देख्दिनँ। किनभने योभन्दा अगाडि पनि सरकारको नीति नियम किसानको लागि समय समयमा बजेट पर्याप्त, नीति नियम पर्याप्त हुँदा हुँदै पनि वास्तविक किसानले त्यो पाउन सकिरहेको छैन। पाउन त कसले पाउँछ त? त्यो किसानको नाउँमा बिचौलियाहरूले, जति सरकार हजुरले भन्नुभयो त्यो सबै बिचौलियाहरूले नै पाइराखेको त। अब जसरी सरले भन्नुभयो कि समस्या र त्यसका समाधान उपायहरू त्यो वास्तवमा प्रतिबद्धता पनि सरले गरिसक्नुभयो। त्यो प्रतिबद्धता अब हामी किसानले एउटा विश्वास त घुमिसकेको छ यो सबै कुरामा, तर विश्वास जगाउनको लागि केही समय पर्खनुपर्छ।
यो मोडेलको केही अंशहरू चाहिँ सोचेर गर्न नसकेको कुराहरू यो सबै यो मोडेलमा चाहिँ इन्क्लुड भएकोले गर्दाखेरि त्यो एउटा पोजिटिभ पार्ट पनि हो, होइन? धेरै कुरा चाहिँ इन्क्लुड भएको छ। मलाई चाहिँ अलिकति सरलाई सजेसन भनौँ अथवा फिडब्याक भनौँ, होइन? अब सर आफै एक्सपर्ट हुनुहुन्छ, जस्तो यो मोडेलमा देखाइएको कतिपय कुराहरू हाम्रो सोसाइटी, मधेसको कल्चर र मधेसको भनौँ न सोसाइटीमा एक्सेप्ट हुन्छ कि हुँदैन। अब सरले स्ट्रेन्थ र अपर्च्युनिटीलाई चाहिँ धेरै हाइलाइट गर्नुभएको छ प्रस्तुतिमा, होइन? मेरो सजेसन चाहिँ के हुन्छ भन्दाखेरि अलिकति विकनेस र थ्रेटलाई पनि स्टडी गर्नुभएको छ कि छैन, यदि गर्नु पक्कै गर्नुभएको छ होला, त्यो पार्टलाई पनि अलिकति हाइलाइट गर्नु। म एउटा इक्जाम्पल मात्रै दिन्छु। सरले होमस्टेको कुरा गर्नुभएको छ, अघि थपलिया सरले यो मासुको कुरा गर्नुभयो, होइन?
तराई हाम्रो यस्तो ठाउँ हो यो अर्नामा अथवा तराई, जहाँ एउटा कुनै हामी नयाँ घरमा गयौँ भने, कुनै घरमा नयाँ मान्छे गयो भने त्यो घरको मान्छे हामीसँग बोल्न चाहिँ रुचाउँदैन। अझ महिला भयो भने घरभित्रै लुक्ने समाज हो हाम्रो चाहिँ। यस्तो समाजमा हामी होमस्टेको कन्सेप्ट होइन, homestay it's a very good concept होइन, तर हाम्रो जस्तो समाजमा त्यो कतिको प्र्याक्टिकल र कल्चरली एक्सेप्टेड हुन्छ होइन, त्यो कुराहरू चाहिँ अलिकति त्यही भएर म चाहिँ एकदमै के भन्छ अपर्चुनिस्टिक छु यो प्रोजेक्टप्रति र एकदमै welcome छ यो सिराहा जिल्ला, म सिराहावासी पनि हो, त्यसले गर्दाखेरि welcome पनि छ।
लेकिन ट्रेडिशनल किसिम के पुरानी आम सब जे रहे, ठीक है, पुरानी किसिम के आम जे है साल में कोनो आम यानी 2 साल के बाद उत्पादन दे है, कोनो आम 1 साल में उत्पादन दे है। अखन जे विश्व मार्केट में नया नया वैरायटी सबके धेरै आम सब वही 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 आम सबके लगबै के जो सुविधा कोनो व्यवस्था है कि नहीं, वैरायटी सबके आने के करैके सरकार के नीति। दोसर बात, एसी में बैठल कृषि प्राविधिक सब एहि जिला के अभी बहुत किसान उपजा ले है गहूँ आ एकटा बोरन के बिना ओकर जमा खड़े रह जाए है। कृषि अधिकृत ले जाए तो कोई ना रखने रहे है, एक देख ले है ओकरा कोनो आदमी में लिख देलक ओहि दवाई ओकरा वायरल इन्फेक्शन भेलै कि कथी के फंगल इन्फेक्शन भेलै कि ओकर कोन किसिम के भेलै। सबसँ पहिले कि कृषि बीडीओ सब जेतै ओकरा ऑफिस में एसी में बैठ के किसान के खेत खेत में जाबे तक नहीं जेतै ताबे तक समस्या समाधान होय वाला नहीं। जेनाकि अपने 140, एकटा क्लास में 140 मास्टर विद्यार्थी, ओकरा के एकटा टीचर सब करबै लए ओ टीचर कहियो ने कहियो कहियो सोचतै समाज जे हमर ई विद्यार्थी पढ़ि लेत तऽ नहि हेतै। केना सरकार के अवधारणा है 40 गो, तऽ 40 गो एकटा कक्षा में 40 गो, तऽ ई कथी के एकटा है कि कहने छलै अदम कोट किताबी यात्रा है, जे आदमी बनबै है ओकर फाइल बनबै है ओ मात्र बीके के हिसाब से बनबै, जे बीके एसी में बैठल रहे। कहलखिन अपने अर्जुन जी घंटा एक साथ कथी के एक आदमी के खर्च में 12 कट्ठा कर देने रहे, तो ओकरा 12 लाख रुपया घंटा में भेलै, सिर्फ मतलब जमीन के दाम से ज्यादा भऽ गेलै। लेकिन कहियो कृषि प्राप्ति सब घुमि के कहियो नहीं एलै। जाबे तक किसान के जरे हाथ में हाथ मिला के अगर कृषि प्राप्ति नहीं चलते ताबे तक एकर कोनो समस्या के समाधान होय वाला नहीं। अहाँके ब्रांडिंग
एहन कार्यक्रम हमसब कागजमे बहुत दिनसँ देखै छी। कैला तऽ हमरो सबके 34 22 शिक्षक पेशा कऽ कऽ हमसब रिटायर भेल जे सी डी ओ साहब कहलखिन हँ, तहिना ई कागजमे तऽ सब विकास भऽ जाइ, लेकिन ई विकास आबक चाही कतऽ? स्थानीय स्तरमे जे जेना पशुपालन है, हमसब देखै छी समयमे तऽ पशु दूध कोइ नहि लैत रहै छै। पशुपालन केलकै, खस्सी पालन केलकै, समयमे तऽ ओकरा कोइ नहि गिनती करैत रहै छै। तऽ सबसँ पहिने एहि चीज सब पर पूरा निगरानी हेतै। जेना दूध उत्पादन भेलै, ओहि दूधके बिक्री वितरणके स्थान होबाक चाही। आब कागजमे तऽ देखलियै यऽ, आब हेतै कि नहि हेतै ओहिके लेल पालिका हर किसानके, इच्छुक किसानके गाय भैंसीके व्यवस्था करू ऋणेमे, की हेतै तऽ फेर वितरणो कऽ देतै, मने की कहै छै किसान। तहिना खेती पातीके जेना धाने खेती हम के लिए खसि पड़लै।
जे एहि तालिम है, एहि तालिमसँ उपलब्धि हमहूँ लेबै आ हमरा ओहो ताहिमे गाँवपालिकाके मेयर, उपाध्यक्ष सम्पूर्ण सब एहिमे वर्तमान है बुद्धिजीवी। हम आलू उपजौलियै 10 धूरमे हमरा 11 क्विंटल आलू भेल, लेकिन हमरा घरमे की कहलकै जे नहि बेचैला, महग हेतै तऽ बेचब, लेकिन 2 महीनामे जमा आलू सड़ि गेलै। ई बात हमरा है। धान उपजबै ला हमरा सबके 7 मन के 6 मन के कट्ठा है तो जन कोइ बोइनो दबै छी तऽ, लेकिन बेचै लए जाइ छियै तऽ कहै छी कि 2500। इहो कृषिमे समस्या हमर राखियौ। गहूँम गहूँम उपजबै छियै लेकिन भाव है तऽ हम किसान छियै, ढौआ नहि है हमरा आरके, जमा लगत लगै है।
लेकिन ओहो गहूम के भाव है कम है, लेकिन हर चीज के तरकारी एक बेर खेती के लिए 8 आना किलो कदीमा भऽ गेलै, जब अगले बर्थडे के काटि के खिया रहे। आब किसान केना के बचतै? तीन तरह के सरकार है, केंद्र के सरकार है, प्रदेश के सरकार है, आ जमा कार्यक्रम दै छियै गाँव पालिका में, तऽ गाँव पालिका भैंसी कीन दो किसान के, नवयुवक के गाँव पालिका गाय में ऋण लगबो जे एकटा किसान दूध उत्पादन करते, कोल्ड स्टोर बना दो कि हम अरनामा गाँव पालिका के लोग, चलू ना, हम अरनामा गाँव पालिका के लोग, हम अरनामा गाँव पालिका के लोग जे बहुत से बहुत फायदा ली ओ अल्लू धरबै। हमरा धान के मान ले, हमरा धान जे हमरा किसान के है, गाँव पालिका खरीद लो, पैसा दो, गहूम खरीद लो, खाद मोल दो, बढ़िया मोल दो, डुप्लीकेट माल नहीं दो। अखन राम गहूम जे छलै लोकके तकरा 1 क्विंटल के कट्ठा भेलै आ हमरा आरके हवा लागि गेलै। बीज उत्पादन हर चीज गाँव पालिका दो। गाँव पालिका के बड़ी है, गाँव पालिका में एहि कृषि से लाभान्वित लेबै हम लोग, हम सब तऽ एही माध्यम से लेबै, चाहे कोई हेतै तऽ ई 6 महीना में कऽ कऽ देखा दो। हमरा सब किसान मजबूत भए के बेरोजगारी समस्या 8 आना हल भए जेतै गाँव पालिका में। हम अहाँ कहै छी जे ई करबै, टमाटर उपजेबै, हम तरकारियो करबै तऽ गाँव पालिका खरीद कऽ आ ओ काठमांडू पहुँचा दो, जनकपुर पहुँचा दो, तब ने गाँव पालिका हमरा किसान के माटि छोड़ौतै तब ने नेता। नेता तऽ झूठे के नेता है, एखन देश में या बॉर्डरे बंद कर दे है।
को हो, किन, कहाँ, कसरी, त्यो धेरैजनालाई अवगत छैन। तपाईँको सम्बन्धमा मैले अलिअलि केही दिन अगाडि चाहिने के मैले 5-10 मिनट चाहिने के कुराकानी भयो होला, त्यो छुट्टै कुरो हो। तर तपाईँले आइओएनजिओ चलाएर आउनुभएको छ, सायद यस हलमा पनि चाहिने के आइओएनजिओ चलाएर आएको व्यक्ति होला अवश्य पनि। तर तपाईँले कृषि सम्बन्धी जुन कुरा गर्नुभएको छ त्यो मलाई राम्रो लाग्यो। तर एउटा कुरा के छ तपाईँको एकदम इम्पोर्टेन्ट, तपाईँले सिराहा जिल्लाको अर्नामा गाउँपालिका, सिराहा जिल्ला 77 जिल्लामध्ये अर्नामा छ नि एउटा गाउँपालिका, त कुनै पनि त्यहाँनिर प्रोग्राम स्टडी गर्दाखेरि आइओएनजिओ चलाउँदाखेरि जुन ठाउँमा त्यहाँ लागू गर्छ त्यहाँको हावापानी के हो, बनावट के हो, त्यहाँको रसाई बसाई जग्गा जमिन कस्तो छ, कुन ठाउँमा जोडिएको छ, इन्डियाको ठाउँमा छ कि कहाँ छ, त्यसमा चाहिँ अलिकति मलाई कस्तो खालको चिन्ता भयो। किनभने जुन कुराहरू तपाईँले भन्नुभएको छ मार्केटिङको लागि, त्यो मार्केटिङको छैन। कसैको छोरा घरमा बिमार छ, गाउँको चाहिँ 4500 छ, तर चाहिँ के उसको छोराको इलाज गराउने छैन, व्यापारीहरूले चाहिने त्यसको चाहिँ के 3000मा चाहिँ टोकाइरहेको। तर एउटा स्टडी होस्, कुनै प्रोजेक्टको लागि स्टडी होस्, त साथीहरू कुरा के म भन्न चाहन्छु, दर्शन भनेको राजनीतिक भनेको दर्शन हो, स्टडी भनेको मानसिकता बौद्धिकताको उपज हो। र कुनै पनि देशमा कुनै पनि नागरिकको सफल गर्नको लागि कुन मार्गबाट जानुपर्ने त्यो अध्ययन हो, छैन भनेदेखि छैन छ, जुन कुरा तपाईँले मैले पाएँ। तर हाम्रो साथीहरूले के भन्नुभएको छ भने यो कुरा चाहिँ के निर्जीव कलम, निर्जीव कागज र निर्जीव मसीले लेखेको कुरा चाहिँ के अरे मात्रै चाहिँ किताबको पन्नामा छ। चाहे त्यसलाई तपाईँ सामाजिक लिनु, चाहे राजनीतिक लिनु, चाहे आर्थिक लिनु, साथीहरूले थुप्रै भन्नु छ, मतलब नेपाल देशको स्थिति के छ। अब मलाई अचम्म लागेको छ तपाईँको 3 नम्बर पोइन्टमा यदि जुन काम सरकारले गर्नु सके छैन त्यो काम तपाईँले मार्केटिङ दिनुहुन्छ, सेलिङ दिनुहुन्छ, त्यसको चाहिँ के अरे भनौँ न कृषिको लागि चाहिँ धेरै मेटेरियलको जरुरी पर्छ। नजिकमा इन्डिया छ, किसानहरूको खाद भेट्दैन, पानीको सुविधा छैन, धेरै समस्याहरू छन्। मलाई कस्तो लाग्छ भनेपछि तपाईँको यो योजना लागू होस् र सफल होस्। तर मलाई कस्तो लाग्छ भने धेरै कुराहरू कहाँदेखि भनौँ, रोल्पादेखि सभा र मधेसको कुराहरू हेर्दाखेरि ती कुराहरू चाहिँ सपनाहरू एउटा पानीमा चाहिँ के अरे तौलिराखेको मात्रै छ। तर नेपाली जनता 3 करोडका लागि चाहे पहाड होस्, चाहे मधेस होस्, चाहे तराई होस्, अहिलेसम्म आउन सकेको छैन।